हेलो, नमस्ते। मलाई आज हल्का धरानको बारेमा छोटो केही बोल्न मन लाग्यो। धरानमा चाहिँ सबैलाई थाहा छ, मेयर हर्क साम्पाङ स्वतन्त्रबाट उठेर जित्नु भएको छ र उहाँले श्रमदानबाट धेरै काम गर्नुभएको छ। श्रमदाताहरू सँगसँगै आफू पनि हिलाम्मे माटोसँग लतपत भएर काम गर्नुभएको छ। यति गर्दा गर्दै पनि धरानका केही व्यक्तिहरूले चाहिँ उक्सावटको भरमा विरोध गरेको देखिन्छ। हुन पनि मेयर हर्क साम्पाङ निर्वाचित भएर काम गर्न थालेदेखि त्यहाँ घुसपेट भन्ने बन्द भएको छ। उहाँ आएदेखि धरानमा यति विकासको काम भएको छ, यति श्रमदाताबाट काम भएको छ, त्यहाँको जनता सँगसँगै स्वयं मेयर आफै माटोमा लडीबडी गरेर श्रम गरेर आफ्नो क्षेत्रमा आफ्नो धरानलाई चाहिँ विकास गरिराख्नु भएको छ। यस्तो खालको मेयर मैले हाम्रो देश नेपालमा देखेको छैन। उहाँ नै हुनुहुन्छ पहिलो व्यक्ति जो श्रमदातासँग स्वयं आफै खटेर काम गर्ने व्यक्ति, काम गर्ने मेयर भनेर उहाँलाई मात्रै चिन्न सकिन्छ। र उहाँले यसरी काम गर्दा गर्दै पनि त्यहाँका केही व्यक्तिहरू उक्सावटको भरमा उहाँको विरोध गरिराख्नु भएको छ। किनभने विगतमा जति पनि पार्टीबाट जानुभएको छ, पार्टीबाट जितेर गएर बसिराख्नु भएका वडाध्यक्षज्यूहरूले, उपमेयरज्यूहरूले चाहिँ ठेक्कापट्टाबाट काम गर्नुहुन्थ्यो। प्रत्येक वडा वडामा काम गर्ने शैलीमा चाहिँ झन् कमिसनहरू हुन्थ्यो। त्यो चाहिँ अहिले एकदमै बन्द भएको छ। कमिसन घुस भन्ने बन्द भएकोले गर्दाखेरि त्यहाँका जो घुसखोरीहरू, जुन कमिसन खौरीहरू चाहिँ अहिले मारमा परेको छ। उनीहरूले कमिसन खान नपाएको कारणले गर्दाखेरि पनि कसरी हुन्छ हर्क साम्पाङलाई विरोध गरेर उनीहरूको आफ्नो जुन कमिसन आउने बाटोलाई चाहिँ फेरि ल्याउन सकिन्छ, कमिसन खान सकिन्छ भन्नेतिर लागेर विरोध गरिराख्नु भएको छ। यो सरासर गलत हो। धरानमा चाहिँ अहिले जति काम भइरहेछ त्यो कहीँ पनि भएको छैन। त्यसरी छिन छिनमै यति छिटोमा विकासका कामहरू अरू कुनै ठाउँमा भएको छैन। यहाँ चाहिँ हामीले मान्नै पर्ने हुन्छ धरानका मेयर साहबलाई र त्यहाँका श्रम गर्ने सबै व्यक्तिहरूलाई पनि मान्नुपर्ने हुन्छ। त्यसैले उहाँको काम र उहाँको सोचलाई चाहिँ सबैजनाले बुझिदिएर उहाँको विरोध नगरिदिनु हुन आग्रह पनि गर्दछु। हस्त, नमस्ते।